हेलो एन्ड welcome साथीहरू, के तपाईहरुलाई थाहा छ कम्प्युटरमा एक्सपर्ट बन्नु छ भने कम्प्युटर सिकेर मात्रै पर्याप्त हुँदैन। त्यसको लागि त्यसका केही इम्पोर्टेन्ट सर्टकटहरू छन् जसको बारेमा जानकारी हुन अत्यन्तै आवश्यक छ। त्यसको लागि म आज तपाईहरुलाई 10वटा यस्तो मस्ट युजफुल सर्टकट टिप्सहरू लिएर आएको छु। तपाईहरुले यो पुरै भिडियो हेरेर साथ दिनुहोला। जुन 10वटा सर्टकट मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु, तपाईहरुमध्ये 90% मानिसहरूलाई त्यसको बारेमा थाहा नहुन सक्छ। तपाईहरुलाई जानकारी दिउँ, यो एकदमै विशेष भिडियो बनेको छ। अझ यो विशेष भिडियो भन्दा पनि ती 10वटा सर्टकट चाहिँ एकदमै विशेष रहेका छन् जुन चाहिँ तपाईहरुलाई एकदमै उपयोगी हुनेछन्। यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने र यी 10वटा सर्टकटहरू तपाईहरुको स्किलको लागि युजफुल रह्यो भने कृपया तपाईहरु यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। Thank you. आउनुहोस् अब हामी मुख्य विषयतर्फ जाउँ, जुन चाहिँ 10वटा सर्टकट एकदमै मस्ट युजफुल सर्टकट रहेका छन् जसको बारेमा हामी सरसर्ती जानकारी लिनेछौँ। सर्टकट नम्बर 1, यदि तपाईहरुलाई कुनै पनि नयाँ फोल्डर बनाउनु पर्यो भने तपाईहरु राइट क्लिक गर्नुहुन्छ र त्यसमा रहेको फोल्डरमा क्लिक गरेर फोल्डर क्रिएट गर्नुहुन्छ, अथवा कुनै पनि फोल्डर ओपन गरेर त्यसमा रहेको फाइलमा क्लिक गरेर तपाईहरु नयाँ फोल्डर क्रिएट गर्नुहुन्छ। तर तपाईहरु यो न्यू फोल्डर क्रिएट गर्नको लागि एकदमै सर्टकट सजिलोसँग एकै क्लिकमा गर्न सक्नुहुन्छ। जस्तो कि म यहाँ तपाईहरुलाई बनाएर देखाउँछु। सबैभन्दा पहिला तपाई त्यो लोकेसनलाई ओपन राख्नुहोला जहाँनिर तपाई न्यू फोल्डर क्रिएट गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईले यो किबोर्डमा रहेको, जस्तो कि मैले यहाँ कन्ट्रोल सिफ्ट प्रेस गरेर एन प्रेस गरेपछि नयाँ फोल्डर क्रिएट भइसकेको छ। यसै गरी तपाईहरु पनि एकदमै सर्टकट एकदमै सहज तरिकाले न्यू फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो यो फोल्डर क्रिएट भइसक्यो है त। र यही काम तपाईहरु डेस्कटपमा गर्न चाहनुहुन्छ, तपाई यो कन्ट्रोल सिफ्ट अनि एन प्रेस गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अटोमेटिक एउटा यहाँ न्यू फोल्डर क्रिएट भएर हाम्रो डेस्कटपमा देखिसकेको छ। सर्टकट नम्बर 2, जस्तो कि 4 देखि 5 घण्टा पहिला तपाईले कुनै पनि नोट्सहरूलाई कपी गर्नुभएको छ या त कट गर्नुभएको छ या त डिलिट गर्नुभएको छ, ती नोट्सहरू हामी रिकभर गर्न सकिन्छ। जस्तो कि एमएस वर्डमा मैले केही नोट्सहरू राखेको छु जसलाई म तपाईहरु हेर्न सक्नुहुन्छ। म यहाँदेखि यहाँसम्म कट गर्छु, फेरि यहाँदेखि यहाँसम्म म कट गर्छु र यहाँदेखि यहाँसम्म म कट गर्छु। यसलाई म यहाँदेखि यहाँसम्म यो सबै कट गर्छु है त। र अब यदि हामीलाई यो नोट्सहरू दोबारा युज गर्नु पर्यो भने त्यसको लागि हामी विन्डो प्रेस गरे सँगसँगै भीलाई प्रेस गर्यौँ भने यस्तो क्लिपबोर्ड यहाँ देख्न सकिन्छ। अब यो क्लिपबोर्डमा देखिएका नोट्सहरूमध्ये तपाईलाई जुन चाहिँ आवश्यक छ त्यसैमा प्रेस गर्नुहोस्। क्रमशः तपाई आफ्नो आवश्यकता अनुसार प्रेस गर्दै जानुहोस्। विन्डो साथै भी बटन प्रेस गरेर तपाईले यो सर्टकट प्रयोग गर्न सक्नुहुनेछ। सर्टकट नम्बर 3, यो सर्टकट एकदमै महत्त्वपूर्ण छ। जेनरली साथीहरू के हुन्छ भन्दाखेरि, जस्तो कि कुनै बेला हामी धेरै विन्डोहरू ओपन गरेर काम गरिरहेका हुन्छौँ, त्यस्तो अवस्थामा जस्तो कि तपाईहरु देख्न सक्नुहुन्छ मैले यो ओपन गरेको छु, Photoshop, Chrome browser, my computer, Paint, MS Word, म यो सबै विन्डोजहरूमा काम गरिरहेको छु। अचानक मेरो रुममा कोही व्यक्तिहरू आउनुभयो जोसँग चाहिँ मैले काम गरिरहेका विन्डोजहरू एक्सपोज गर्न चाहन्न। त्यसको लागि तुरुन्तै मैले मिनिमाइज गर्नु पर्यो भने तपाईहरुलाई म देखाउँछु, विन्डोज साथै डी बटनलाई प्रेस गरेर एकै साथमा ल हेर्नुहोस् सबै विन्डोजहरू मिनिमाइज भयो। ती सबै एकै क्लिकमा मिनिमाइज भएर टास्क बारमा गएका छन्। फेरि ती मिनिमाइज भएर टास्क बारमा गएका जति पनि विन्डोजहरू थिए जहाँ तपाईँ काम गरिरहनु भएको थियो ती सबैलाई फेरि म्याक्सिमाइज गर्नु पर्यो भने विन्डो साथै डी बटनलाई पुस गरेर तपाईले पुनः ती आफ्ना प्रोग्रामहरू म्याक्सिमाइज गर्न सक्नुहुन्छ। तपाईका सबै विन्डोजहरू एकैसाथ खोल्न सक्नुहुन्छ। एकै सेकेन्डमा तपाई सबै कामहरू गर्न सक्नुहुन्छ। सर्टकट नम्बर 4, यो सर्टकट हामीलाई त्यति बेला काम लाग्छ जति बेला हामी धेरै धेरै विन्डोजहरूमा काम गरिरहेका छौँ, तर हामीलाई यो थाहा छैन कि कुन कुन विन्डोमा के के काम भइरहेको छ। त्यो सबै थाहा पाउनको लागि के के काम भइरहेको छ ती सबै विन्डोजहरू एकैसाथ हेर्नको लागि हामीले विन्डोज साथै ट्याब बटनलाई प्रेस गर्यौँ भने ती सबै विन्डोजहरू खुल्नेछन् जुन विन्डोजहरूमा काम भइरहेको छ। ती सबै विन्डोजहरू एकै स्क्रिनमा देख्न सकिनेछ। जस्तो कि तपाईहरु देख्न सक्नुहुन्छ मैले विन्डोजसँगै ट्याब बटनलाई प्रेस गरेँ र मैले जति पनि विन्डोजहरूमा काम गरिरहेको थिएँ ती सबै विन्डोजहरू स्क्रिनमा एकैसाथ देखा परेका छन्। र अब हामी यहीँबाट विन्डोजमा जम्प गर्न सकिन्छ। कुन चाहिँ विन्डोजमा तपाईँ काम गर्न चाहनुहुन्छ तपाईँ क्लिक गर्नुहोस्, अब्भियसली तपाईँ देखिहाल्नुभयो। सर्टकट नम्बर 5, तपाईँ यो सर्टकटलाई प्रयोग गरेर आफ्नो माई कम्प्युटरलाई ओपन गर्न सक्नुहुन्छ अथवा भनौँ फाइल एक्सप्लोररमा डाइरेक्ट जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले विन्डोज साथै ई बटनलाई प्रेस गर्नुपर्ने हुन्छ, जसले तपाईँलाई डाइरेक्ट my computer अथवा चाहिँ फाइल एक्सप्लोररमा पुर्याउनेछ। डकुमेन्ट फोल्डर सम्पूर्ण प्रोग्रामहरू तपाईँ देख्न सक्नुहुन्छ। विन्डोज साथै ई बटन प्रेस गरेर यसरी तपाईँ हेर्न सक्नुहुन्छ। सर्टकट नम्बर 6, यो सर्टकट एकदमै महत्त्वपूर्ण छ। जेनरली साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कति साथीहरूलाई त किबोर्डद्वारा स्क्रिनसट कसरी लिने भनेर थाहा नहुन पनि सक्छ। जो जो साथीहरूलाई थाहा छ उहाँहरू त्यही पुरानै तरिकालाई उपयोग गर्नुहुन्छ। जस स्टार्ट बटनमा जानुहुन्छ, त्यहाँ सर्च बारमा गएर स्निपिङ टुल्स सर्च गर्नुहुन्छ, न्यूमा क्लिक गरेर यसरी उहाँहरू स्क्रिनसट लिनुहुन्छ। तर अब तपाईँलाई किबोर्डद्वारा एकै सेकेन्डमा स्क्रिनसट लिनको लागि म तपाईँहरूलाई सिकाउने छु है त। त्यसको लागि तपाईँले विन्डोज सिफ्ट साथै यस बटनलाई प्रेस गरेर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। अब तपाईँहरूलाई म देखाउँछु कि सर्टकट स्क्रिनसट एकै सेकेन्डमा कसरी लिने। त्यसको लागि तपाईँले सबैभन्दा पहिला जुन पोर्सन्सको तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ सबैभन्दा पहिला त्यो लोकेसन्सलाई ओपन गर्नुहोला। त्यस पछाडि तपाईँ किबोर्डमा रहेको विन्डोज सिफ्ट साथै यस बटनलाई प्रेस गरेर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। जस्तो कि अब म तपाईँहरूलाई स्क्रिनसट लिएर देखाउँछु है त। त्यसको लागि विन्डोज सिफ्ट एस बटनलाई प्रेस गरेर म तपाईँलाई यो गुगल क्रोमको यो गुगल ब्राउजरको स्क्रिनसट लिन गइरहेको छु। जति बेला स्क्रिनसट लिने हो हाम्रो स्क्रिन देख्न सक्नुहुन्छ थोरै डल भएको छ। यसमा अब हामी यस्तो खालको यो सिलेक्सन बनाउने, यस्तो खालको सिलेक्सन बनाएर छोडिदिने। यति गरिसकेपछि स्क्रिनसट भइसक्यो है त। अब यो स्क्रिनसट हेर्नको लागि के गर्ने त, my computer open गर्ने, त्यहाँनिर गइसकेपछि पिक्चर नामको एउटा फोल्डर छ, त्यो नामको फोल्डरलाई क्लिक गर्ने। त्यहाँ गरिसकेपछि एउटा स्क्रिनसट भन्ने त्यहाँनिर फोल्डर देखिन्छ। त्यो स्क्रिनसटमा सबै स्क्रिनसटहरू, जति पनि स्क्रिनसटहरू तपाईँले लिनुभएको छ तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यति मात्रै होइन, त्यो स्क्रिनसट जुन हामीले लिएका छौँ त्यो स्क्रिनसट क्लिपबोर्डमा पनि हुन्छ। जस्तो कि अब म एमएस वर्ड एक्सपोज गरेँ, यहाँनिर मैले विन्डो साथै भीलाई प्रेस गरेँ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो क्लिपबोर्डको टास्कबार देखिसक्यो र यहाँनिर स्क्रिनसट अलरेडी छ। यसलाई हामीले जता पनि यसको रिलेटेड फर्ममा पेस्ट गर्न सकिन्छ। साथीहरू, तपाईँहरूले यो 6वटा सर्टकटहरू जानिसक्नुभयो। यदि तपाईँहरूलाई यो 6वटा सर्टकटहरू राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले उहाँहरूलाई सहज हुन सकोस्, उहाँहरूको स्किललाई पनि युजफुल हुन सकोस्। Thank you. अब हामी सातौँ नम्बरको सर्टकट हेरौँ है त। कम्प्युटर अथवा ल्यापटपमा तपाईँले कुनै पनि फर्ममा तपाईँले इमोजी सर्टकट फर्म युज गर्न सक्नुहुन्छ। यो सर्टकट एकदमै युजफुल रहेको छ, जसको लागि तपाईँले विन्डोज साथै सेमिकलम बटनलाई प्रेस गर्नुहोला। जस्तो कि मैले Windows plus semicolon button press गरेँ, जसले अब यो इमोजीको ड्यासबोर्ड खुलिसकेको छ। यहाँ धेरै किसिमको इमोजीहरू खुलिसकेको छ। तपाईँ क्रमशः आफ्नो आवश्यकता अनुसार यी इमोजीहरू प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, सर्टकट नम्बर 8, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, हामी कम्प्युटरमा काम गर्दा गर्दै कुनै बेला थकान महसुस गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा हामी कम्प्युटरलाई सटडाउन गर्ने भन्दा पनि केही समयको लागि लक गर्नको लागि विन्डो साथै एल बटनलाई प्रेस गरेर केही समयको लागि तपाईँले आफ्नो यो कम्प्युटर लक गर्नुभएको छ। यसै स्क्रिनलाई फेरि डबल क्लिक गरेर तपाईँले आफ्नो युजर नाम र पासवर्ड राखेर पुनः फेरि अनलक गर्न सक्नुहुन्छ। सर्टकट नम्बर 9, यो सर्टकट एकदमै महत्त्वपूर्ण छ, हरेक कम्प्युटर युजरहरूले जान्नै पर्ने कुरा रहेको छ है त। जेनरली हामी के गर्छौँ भन्दाखेरि एउटै स्क्रिनमा धेरैवटा विन्डोजहरू ओपन गरेर काम गरिरहेका हुन्छौँ। जस्तो कि मैले फोटोसप ओपन गरेको छु, Chrome browser, my computer, Paint, MS Word लगायत धेरै विन्डोजहरू ओपन गरेर एउटै स्क्रिनमा काम गरिरहेको छु। अब यो एउटै स्क्रिनमा दुईटा डेस्कटप बनाएर काम गर्न सकिन्छ। यो एकदमै विशेष सर्टकट रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। जसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अब यो एउटै स्क्रिनमा दुईटा डेस्कटप अथवा दुईटा स्क्रिन क्रिएट गरेर प्रयोग गर्न सकिन्छ। जसको लागि विन्डोजलाई प्रेस गरिराख्नुहोला, कन्ट्रोललाई प्रेस गरिराख्नुहोला, साथै डी बटनलाई प्रेस गर्नुहोला र हेर्नुहोस् अब यो यसरी दुईटा स्क्रिन चाहिँ एउटै डेस्कटपमा क्रिएट भएको छ। अब हामी यी दुईटै स्क्रिनमा आवश्यकता अनुसारका विन्डोजहरू ओपन गरेर हामी काम गर्न सकिन्छ। जस्तो कि मैले यो विन्डोज कन्ट्रोल साथै डीलाई प्रेस गरेर यो गर्ने बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो पहिलाको स्क्रिन चाहिँ ब्याक स्याडोमा गइसक्यो है त। यो अब यो नयाँ स्क्रिन हो। अब यसबाट तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्टार्ट बटनलाई क्लिक गरेर अरू प्रोग्रामहरू युज गर्न सकिन्छ। अन्य कुनै पनि ब्राउजरहरू ओपन गरेर तपाईले यहाँनिर आफ्नो कामहरू गर्न सक्नुहुन्छ। यसरी काम गर्दाखेरि अर्को स्क्रिनमा के काम भइरहेको छ कसैलाई थाहा नै हुँदैन। यो सर्टकट त्यति बेला काम लाग्छ जति बेला हामी काम गरिरहेका छौँ, आफ्नो पर्सनल केही काम गरिरहेका छौँ र त्यो अरू कसैलाई देखाउन चाहँदैनौँ भने त्यति बेला यो सर्टकट हामीलाई काम लाग्न सक्छ। म एउटा स्क्रिनमा काम गरिरहेको छु र यस्तो कन्डिसनमा कुनै मेरो साथीलाई आवश्यक भयो कि उसलाई पनि कम्प्युटर युज गर्नुपर्ने भयो, त्यसको लागि यो विन्डो कन्ट्रोल साथै डीलाई प्रेस गरेर अर्को स्क्रिन क्रिएट गरेर साथीलाई प्रयोग गर्न दिन सकिन्छ। अब हामीले यो नयाँ स्क्रिन क्रिएट गर्न त जान्यौँ, अब हामी त्यो पुरानो स्क्रिनमा जानको लागि के गर्नुपर्छ त? त्यसको लागि अब हामीले विन्डो कन्ट्रोल साथै लेफ्ट राइट एरोलाई प्रेस गर्नुपर्ने हुन्छ। जस्तो कि मैले विन्डोज कन्ट्रोल लेफ्ट एरोलाई मैले दबाएँ, हेर्न सक्नुहुन्छ हाम्रो पुरानो वाला स्क्रिन डेस्कटप खुलिसकेको छ। र अघि हामीले क्रिएट गरेको नयाँ स्क्रिनमा जानको लागि फेरि विन्डो कन्ट्रोल र राइट एरोलाई प्रेस गरेर हामी जान सकिन्छ। र यसरी हामी एउटा डेस्कटपदेखि अर्को डेस्कटपमा जम्प हुन सकिन्छ। हामीले एउटा डेस्कटपमा दुईटा डेस्कटप बनाउन सिकिसक्यौँ र एउटा डेस्कटपदेखि अर्को डेस्कटपमा जम्प गर्न पनि सिकिसक्यौँ। जुन नयाँ डेस्कटप हामीले क्रिएट गरेका छौँ यसलाई डिलिट गर्नु पर्यो भने हामी के गर्ने त? त्यसको लागि हामीले विन्डो कन्ट्रोल र F4 बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई पुनः यो सर्टकट बताउँछु। तपाईलाई नयाँ डेस्कटप क्रिएट गर्नु पर्यो भने विन्डोज कन्ट्रोल D press गर्नुहोस्। र अब हामीसँग दुईटा स्क्रिन क्रिएट भयो। एक स्क्रिनदेखि अर्को स्क्रिनमा जम्प गर्नको लागि तपाईले विन्डो कन्ट्रोल र लेफ्ट राइट एरोलाई प्रेस गरेर जम्प गर्न सक्नुहुन्छ। र हामीलाई आवश्यक परेन जुन नयाँ हामीले क्रिएट गरेको स्क्रिन छ त्यसलाई डिलिट गर्नु पर्यो भनेदेखि तपाईले यो विन्डोज र कन्ट्रोललाई प्रेस गरिराख्नुहोला र साथै F4 बटनलाई प्रेस गर्नुहोला, जुन चाहिँ फङ्सनल किबोर्डमा माथितिर देख्न सक्नुहुन्छ। F4 बटनलाई प्रेस गर्नुहोला र यति गरिसकेपछि हाम्रो नयाँ क्रिएट गरेको डेस्कटप पनि बन्द हुनेछ। सर्टकट नम्बर 10, यो सर्टकट हरेक युजरहरूलाई थाहा हुन जरुरी छ। जुन चाहिँ जेनरली हामी के गरिरहेका हुन्छौँ भने हाम्रो एउटै विन्डोजहरूमा, जस्तो कि म यो MS word पनि ओपन होस् र म यता गुगल ब्राउजरमा पनि यता इन्टरनेटमा पनि काम गर्न सकौँ, त्यसको लागि हामीले के गर्नुपर्छ त? त्यसको लागि अब हामी यो सर्टकट हेरौँ है त। आउनुहोस्, अब म तपाईँहरूलाई यो स्प्लिट गरेर देखाउँछु है त। यो लेफ्ट एरोलाई प्रयोग गरेर मैले यता स्प्लिट गरेँ, यो यता आइसक्यो है त, लेफ्ट साइडमा आइसक्यो। र यसले यता सोधिरहेको छ कि अर्कोपट्टि कुन चाहिँ विन्डोज ओपन गर्ने, र यसमा मैले अब MS वर्डलाई क्लिक गरेँ र यो MS word open भइसकेको छ है त। यसरी स्प्लिट गरेर एउटै स्क्रिनमा हेर्न सकिन्छ र काम गर्न सकिन्छ। विन्डोजलाई प्रेस गरिराख्नुपर्ने हुन्छ, साथै लेफ्ट राइट एरो अनि अप एन्ड डाउनको एरोहरूलाई प्रेस गरिसकेपछि क्रमशः तपाईँले आवश्यकता अनुसार आफ्नो विन्डोजहरू मुभ गर्न सक्नुहुन्छ, सिफ्ट गर्न सक्नुहुन्छ, स्प्लिट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई मैले यो 10 मोस्ट युजफुल किबोर्ड सर्टकटको बारेमा जानकारी दिएँ। यदि तपाईँहरूको स्केलमा यो अलिकति पनि युजफुल भयो भनेपछि कृपया तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र hit the like, share, subscribe button. Thank you.